साथीहरू नमस्ते। आज हामी यस हिले पाखरीबास क्षेत्रमा रहेको वक्रकुण्ड तथा गुराँसे रमणीय स्थल घुम्न गइरहेका छौँ र यस यात्रामा तपाईहरूलाई हार्दिक स्वागत गर्दछौँ।
हामी माथिबाट दिदीहरू हेर्दै हुनुहुन्छ, दिदी भान्जी मामहरू। हेलो वाट्सअप गाइज, नमस्ते, welcome back to new vlog. आज चाहिँ एकदम हुस्से लागेको छ, बिहानदेखिको हल्का घाम लागेको छ। अहिले माथि धर्म नगरपालिकातिर चाहिँ पानी परिरहेछ अरे। आज फेरि हामी न्यू लोकेसनतिर लागिरहेछौँ। आशा छ तपाईँहरूले राम्रोसँगले सपोर्ट गर्दै हुनुहुन्छ भन्ने कुरो र आजको भिडियोलाई पनि राम्रो मन पराइदिनुहुन्छ भन्ने।
ला चस्मा ल्याइएन नि त।
ए हो होइन, धेरै टाढो छैन, ठिकै छ हो र।
आँसु आइसक्यो हो।
अनि जानु त फेरि।
गएर आऊ न। चस्मा बिना नआउने रहेछ नि।
हामी चाहिँ फेरि फर्केर आएको होइन, मुकुन्द सरले चस्मा बिर्सिनु भएछ। चस्मा लाउन आवश्यक छ कि होइन, बाइकमा एकदम आवश्यक पर्छ क्या, हावाले हानेर आँसु आयो भन्नु भने। फेरि फर्केर चाहिँ चस्मा लिएर लगाएर फेरि हामी फर्किनेछौँ। ल बस्नु, ट्याक्क पारेर तलबाट आन्टीले हेर्दै जानुहुन्छ। ल फेरि लाग्यौँ साथीहरू चस्मा लगाएर। गाइज हामी चाहिँ तपाईँहरूलाई एकदम पवित्र स्थलतिर घुमाउँदैछौँ। प्राकृतिक रमणीय दृश्य मात्रै नदेखाएर धार्मिक हिसाबले चाहिँ एकदम पवित्र क्षेत्रहरू पनि तपाईँहरूलाई घुमाउँदै र त्यहाँका देवी देवतालाई तपाईँहरूको लागि प्लस हाम्रो लागि पनि शक्ति माग्दै हामी हिँडिरहेछौँ। आशा छ तपाईँहरूले आजको भिडियो पनि मन पराइदिनु हुनेछ। अलरेडी भनिसकेको थिएँ, त्यही पनि आज चाहिँ हामी वक्रकुण्डतिर जाँदैछौँ। वक्रकुण्डको वरिपरिका ब्युटिफुल प्लेसहरू हामी तपाईँलाई अवश्य पस्किनेछौँ।
I feel nauseous, believe me. Never had a lot of shit come easy. Had to work hard, struggle just to be me. Had to rise up just so they could see me. Did what I had to do just to feed me, and what was left over I put towards my dreaming. But the only thing in life that has meaning are the things you gotta work for, believe me. Take into your hands a plan, your own hands can land your own brand. And damn, I feel like no one takes accountability. They want the credibility, convincingly unwilling to put in the hours it takes to get some.
लिनु नि,
हुस्यो कतै छ
हुस्सो भयो नि त्यो डिल गर।
त्यहीदेखि न यार।
मौसम यस्तो छ भन्छ त्यही पनि
गाइस हामी चाहिँ मेन रोडबाट वक्रकुण्ड मन्दिरको परिसरभित्र हामी प्रवेश गर्दैछौँ। पर गेट राखेको छ, गेटको चाहिँ भिडियो बनाउनु मैले बिर्सेछु। सर्ट भिडियोमा हेर्नु होला, सर्ट भिडियोमा अवश्य आउनेछ। यहाँ फुटबल ग्राउन्ड रहेछ, प्र्याक्टिस गर्दै हुनुहुन्छ मोटरसाइकल
रहेछ कि दुइटै।
पाखरीबासले। यहाँ फुटबलको ग्राउन्ड रहेछ, मोटरसाइकल ट्रेनिङ चल्दैछ यहाँ। वक्रकुण्ड मन्दिर सायद यही हुनुपर्छ। हामी आइपुगे जस्तो छौँ साथीहरू।
आमा
आमासम्म रहेछ कुण्ड अगाडि, आमासम्म रहेछ।
कुण्ड त अगाडि होला।
तपाईँलाई म बाटो देखाउँदैछु कहाँ कसरी जाने कसरी पुग्ने भन्ने कुरो। आउन चाहिँ केमा आउनुहुन्छ त्यो आफूमा भर पर्छ होइन। चार चक्के गाडी पनि आउँछ यहाँनिर। ल फाइनली गाइस हामी चाहिँ वक्रकुण्ड पञ्चेश्वर महादेव धाम आइसक्यौँ। हजुरहरूलाई स्वागत छ, welcome to Vakrakunda Pancheshwar Mahadev Dham. हामी अब यहाँबाट प्रवेश गर्छौँ। मोटरसाइकल त्यहाँबाट नो इन्ट्री, यहाँ पार्किङ गरेर हामी अगाडि बढ्दैछौँ। हाम्रो सानो भाइ ठिक छ, ल गुड। ल गाइस हामी चाहिँ तपाईँको वक्रकुण्ड मन्दिरको क्षेत्रतिर के भन्छ यसलाई कम्पाउन्डभित्र हामी प्रवेश गरेका छौँ र हामीले यहाँ जुत्ता चप्पल बाहिर भनेको छ, हामी जुत्ता चप्पल बाहिर राखेर भित्र गएर दर्शन मागेर आउनेछौँ। नमस्कार बाजे, हामी चाहिँ हजुरको यो वक्रकुण्ड पञ्चेश्वर महादेव मन्दिरमा आएको छौँ।
नमस्कार। हजुर,
मन्दिर भन्दा नि यो एउटा के रहेछ पर्यटकीय क्षेत्र र मन्दिरमा हजुरले यो बारेमा अलिकति स्पष्ट गरिदिनु न हामीलाई।
पर्यटक स्थल छ। अब यहाँको चाहिँ तपाईँको यहाँ पुरा झाडी जङ्गल थियो होइन। अब यहाँ लेखाएको ठाउँमा कसरी हात्ती आउने, बाघ कहाँबाट आउने, बाघ कराउने, हात्ती कराउने, घन्टी बज्ने, शङ्खा बज्ने 2067 सालमा। अनि तपाईँको नागपञ्चमीको दिन तपाईँको यहाँ नाग, विशाल नाग फेला पऱ्यो, देखियो।
हजुर।
अनि त्यहाँबाट चाहिँ हामीले 67 सालदेखि पत्रकार सम्मेलन गरेर गण्यमान्य साहुहरू व्यक्तिहरू बोलाएर सिडिओ, एसपी, डिएसपी, जर्नल, कर्नेल सबैजना आएर चाहिँ यहाँ उद्घाटन गरेर चाहिँ हामीले नाग पूजा गर्न थालेको 67 सालमा।
हजुर। हजुर।
अनि तपाईँको त्यो पूजाआजा गर्न थालिसकेपछि बाघ पनि कराएन, शङ्ख पनि बजेन, घन्टी पनि बजेन, गाई पनि कराएन। र यसको चाहिँ यस्तै छ, 108 देवी देवता हुनुहुन्छ। यहाँ भोग खाँदैन, भोग खाने देवता होइन, दुध चढाउने हो, पानी चढाउने हो, घन्टी चढाउने हो, परेवा उडाउने हो, त्यस्तो छ। अनि तपाईँको राम्रै छ अहिलेसम्म, अब गर्दैछ। अब प्रदेश नम्बर 1बाट यसपालि 10 लाख रुपियाँ दिएको छ अरे।
हजुर।
अनि यहाँ माथि गौतम बुद्धको च्याङ्री भन्ने यहाँ माथि डाँडामा बनाउने कुरा छ।
हजुर।
अहिले ठिकै छ, राम्रै छ, सब ठिकठाक छ। अनि तपाईँको भक्तजनहरू आउने जाने आउने जाने थुप्रै हुन्छ। नागपञ्चमीको दिन चाहिँ ठुलो विशाल मेला लाग्छ साउनमा।
हजुर। हजुर।
अनि रामनवमीमा पनि लाग्छ, वैशाखी पूर्णिमामा पनि लाग्छ, नयाँ वर्षमा पनि लाग्छ। यहाँ भक्तजनहरू थुप्रै आउँछ।
हजुर।
र यस्तो छ यहाँको गतिविधि चाहिँ राम्रै छ भनौँ न।
यो तपाईँको यो के अरे वक्रकुण्ड एकदम शक्तिशाली छ भन्ने कुरो यहाँबाट प्रमाणित हुन्छ होइन?
हजुर हजुर। छोराछोरी नहुनेको यहाँ आएर छोराछोरी माग्यो, भयो। मोरङ जिल्लाको मैले नै मागिदिएको थिएँ 2-2.5 वर्ष अगाडि। पोहोर अस्ति लिएर आएको थियो, दुईवटा वान टेन गाडी, घन्टी ल्याएको छ ठुलो चढाउनलाई, चढाएको छ, नाम लेखेर ल्याएको छ।
हजुर।
मोरङ जिल्ला तामाङै हो, मोक्तान हो,
हजुर। अगाडि नानी थिएन?
थिएन। अनि यहाँ आएर मागिदिएको मैले, भयो।
ए
ऊ चाहिँ अब विदेश आउने जाने 2 महिना 3 महिनाको छुट्टीमा आउँदा पनि बच्चा भएन।
ए अँ
अनि मैले मागिदिएँ, उसको श्रीमान श्रीमती नै आएको थियो। अनि परेवाहरू पनि उडाइदियो, यसो फुल अक्षता धुपबत्ती सबै चढाइदिएँ, मागिदिएँ। अहिले 2.5 वर्षको छोरा छ उसको मोरङमा, त्यहाँ घन्टीमै नाम लेखिरहेको छ।
ए
अनि त्योभन्दा अगाडि चाहिँ तपाईँको बिहा गरेको 12 वर्ष भएको रहेछ, बस्नेत हो।
हजुर।
यहाँ तुङमा चोकमा होटल गरेर बस्थ्यो।
अँ
अनि उसको पनि आउने जाने 12 वर्ष भएको रहेछ, आउने जाने छोराछोरी जै जन्म भएन।
भएन,
उसको चाहिँ अहिले त्यो होटल बेचेर इटारीमा छ, 11 वर्षको छोरा भइसक्यो उसको।
भइसक्यो। उहाँले पनि यहीँ माग गर्नुभयो?
यहीँ मागेको, मैले माग्दैको।
हजुरले मागिदिनु भयो।
हजुर, म पुजारी हो यहाँको।
ए हजुर हजुर।
अनि तपाईँ
हजुरको पुरा नाम भनिदिनु न एकचोटि।
मेरो जितबहादुर तामाङ हो, तामाङ बमजन।
जितबहादुर तामाङ, बमजन। बमजन।
हजुर।
ए
र त्यहाँबाट विराटनगरको माडे आएर तपाईँ के माग्यो, म थिइनँ त्यतिखेर, मैले देखिनँ होला, आउजाउ यतिकै थियो मान्छे।
हजुर।
उसले के मागेर गयो, उसको पुरा भएछ।
अँ
यो मुनि तपाईँको मोटर राखेको छ, 1000 लिटरको हिल ट्याङ्की तपाईँको वक्रकुण्ड पञ्चेश्वर महादेवलाई मैले पठाइदिएको छु तुङमा चोकमा, आएर लानु होला भनेर भने। अनि यहाँ सिधुवामा चाहिँ।
ल साथीहरू, हामी चाहिँ वक्रकुण्ड महादेव मन्दिरमा चाहिँ आएर पूजा गऱ्यौँ, दर्शन गऱ्यौँ र हामी अगाडि लाग्दैछौँ। हाम्रो मुकुन्दजी अझै तल पूजा गर्दै हुनुहुन्छ। ल साथीहरू, यो चाहिँ तपाईँको वक्रकुण्ड पञ्चेश्वर महादेव धामको चाहिँ यतापट्टि भ्यू टावर बनाएको छ, माथि अग्लो छ। तर आज पुरा हुस्सु लागेको कारणले गर्दा हामीले यहाँबाट तपाईँहरूलाई कुनै पनि दृश्य देखाउन सकेनौँ। हामी आएको बाटो त्यो हो। ल हाम्रो पुजारी बाजेले भने जस्तो तपाईँहरूले पनि आउनुहोस्, आफ्नो मनोकाङ्क्षाहरू के कस्तो छ होइन, आफ्नो इच्छाहरू के के कस्तो कस्तो छ त्यो तपाईँहरू आएर यहाँ माग्न सक्नुहुन्छ। र वक्रकुण्ड महादेवले चाहिँ तपाईँहरूको इच्छा पुरा अवश्य गरिदिनु हुनेछ भन्ने आशा छ मलाई पनि। र साथीहरू, आजको लागि भिडियो यति नै हो। तपाईँलाई हाम्रो यो वक्रकुण्ड महादेव स्वरमा धामबाट चाहिँ हामी बिदा लिन चाहन्छौँ। सो सबैजनाको मनोकाङ्क्षाहरू पुरा होस्। साथै हामी दुईजना दाजुभाइको मिस्टर मुकुन्द ढुङ्गानाजी र म यात्री प्रवीणको पनि मनोकाङ्क्षाहरू सम्पूर्ण पुरा होस् भन्ने भगवान्सँग प्रार्थना गर्दै यस भिडियोबाट साथसाथै
साथसाथै तपाईँहरू पनि यो ठाउँमा घुम्न आएर आफ्नो मनोकाङ्क्षा पुरा गर्नुहोला।
भन्दै हामी यस भिडियोबाट बिदा लिन चाहन्छु। Stay tune, take care, bye bye, see you next vlog.
See you.